अभिनेत्री केकी अधिकारीले निर्माण गरेको फिल्म बोक्सीको घरले देशव्यापी उत्साहजनक शो प्राप्त गरेको छ। बुधबारदेखि फिल्मको अग्रिम टिकट बिक्री सुरु भएको हो। क्यूएफएक्सले सुलक्षण भारतीय निर्देशित सोसल ड्रामा बोक्सीको घरलाई शुक्रबारको लागि देशभरका चेनमा 56 शो प्रदान गरेको छ। एनआइएनआईले 10 पर्दामा 30 शो दिएको छ। वान सिनेमाजले 10 शो दिएको छ भने बिग मुभिज र विश्व ज्योतिले 5-5, रञ्जनाले 9 शो दिएका छन्। यो फिल्मले यति विधि राम्रो शो पाउनुमा ट्रेलर र गीतको हाइपलाई प्रमुख कारण मानिएको छ। यसको गीत र ट्रेलर पछिल्लो समय चर्चामा छन्। यसबाहेक नेपाली समाजको वास्तविक घटनाक्रम समेटिएकाले पनि यसको प्रभाव शो वितरणमा परेको देखिन्छ। शुक्रबार बलिउड फिल्म रुसलान पनि प्रदर्शन हुँदैछ र यसको शो पनि प्रकाशित छ। यी दुईमा बोक्सीको घरको शो संख्या प्रभावशाली देखिन्छ। केकी अधिकारी फिल्म्सले निर्माण गरेको बोक्सीको घरले कथित बोक्सी कुप्रथा मार्फत महिलामाथि हुने अत्याचार र भ्रमित मनोविज्ञानको कथा भन्छ। शो संख्या उत्कृष्ट भए पनि अब यो फिल्मको चुनौती दर्शकलाई हलसम्म कसरी तान्ने भन्नेमा निर्भर हुनेछ। यसको लागि फिल्मलाई बलियो वर्ड अफ माउथको मद्दत चाहिन्छ। पछिल्लो समय नेपाली दर्शकले हरर थ्रिलर टाइपका सोसल ड्रामा हेर्न नपाइरहेको बेला बोक्सीको घर रिलिज हुँदैछ।